सम्पूर्णमा नमस्कार। आदरणीय उद्योगी व्यवसायी तथा सम्पूर्ण सदस्यज्यूहरूमा म कालसनी काष्ठ तथा स्टिल फर्निचर उद्योगको सञ्चालक रमेश भट्टराई। अत्तरिया उद्योग वाणिज्य संघ कैलाली यही असार 28 गते हुने निर्वाचनका लागि हाम्रो प्यानलको तर्फबाट उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र सञ्चारकर्मीज्यूहरूप्रति हाम्रो हार्दिक हार्दिक नमन तथा नमस्कार टक्र्याएँ। आज म कुनै पदको मोहले होइन, व्यवसायको आत्मसम्मान, अधिकार, स्वाभिमानका लागि अध्यक्ष पदमा उम्मेदवारी लिएर आएको छु। तपाईहरूको बिचमा विशुद्ध व्यवसायहरूको बिचमा विशुद्ध र व्यवसायहरूको हक हितका लागि पूर्ण रूपमा सङ्घर्ष गर्नेछु भनी बाचा पनि गर्दछु। वर्षौंदेखि हामीले एउटा कुरा महसुस गरिरहेका छौँ, व्यवसायका वास्तविक समस्या जेलमा परेका छन्। म एउटा सङ्कल्प लिएर उभिएको छु, व्यवसायको सम्मान फर्काउने सङ्कल्प। एक कार्यकाल यस संस्थामा सदस्य भएर काम गर्ने अवसर पाएँ। त्यो अवधिमा मैले संस्थाको शक्ति पनि देखेँ, मैले महसुस पनि गरेँ, जब व्यवसायी रोइरहेको हुन्छ उद्योग वाणिज्य सङ्घ मौन बस्न मिल्दैन। जब बजार मर्दै जान्छ नेतृत्व दर्शक बन्न मिल्दैन। म पनि तपाईँहरूमध्ये एक व्यवसायी हुँ। बजार सुनसान हुँदा म पनि पसल खोल्नुपर्ने बाध्यता, दिनभरि ग्राहक नआए पनि साँझ घरबाट बैङ्कको किस्ता, कर्मचारीको तलब र परिवारको जिम्मेवारी सम्झेर मुस्कुराउनु पर्ने अवस्था मैले पनि भोगेको छु। त्यसैले मेरो उम्मेदवारी कुनै व्यक्ति वा समूह विरुद्ध होइन, एउटा सोचको परिवर्तनका लागि। घोर दुःखको कुरा के छ भने जब व्यवसायी समस्यामा पर्छ उसले सबैभन्दा पहिले खोज्ने संस्था उद्योग वाणिज्य सङ्घ हो। त्यसैले विशुद्ध हाम्रो व्यावसायिक हक हितका लागि व्यवसाय मैत्री प्रतिबद्धताहरू यहाँहरूमाझ म राख्न गइरहेको छु। प्रतिबद्धता नम्बर 1, ग्रिन गोदावरी क्लिन गोदावरी। व्यवसायको अधिकार र सम्मान रक्षा गर्नेछु। उद्योग वाणिज्य सङ्घको अतिक्रमित जग्गा भोगाधिकारका लागि पहल गर्नेछ। उद्योग विद्यालय सहकार्य गर्नेछौँ। एक ओडा एक व्यवसायको भेटघाट, बैङ्क तथा वित्तीय संस्थासँग नियमित संवाद गर्नेछौँ। बजारको सुरक्षा, डिजिटल अत्तरिया अभियान, हाम्रो बजार हाम्रो गर्व अभियान सञ्चालन गर्नेछौँ। व्यवसायी परिवार छात्रवृत्ति पहल गर्नेछौँ। महिला व्यवसाय सशक्तिकरण कोष खडा गर्नेछौँ। युवा स्टार्टअप प्रवर्धन, व्यवसायी सहायता कक्ष हेल्प डेस्क पनि स्थापना गर्नेछौँ। व्यवसायी विस्तार परामर्श सेवा सञ्चालन गर्नेछौँ। व्यवसायी सम्मान दिवस पनि हामी स्थानीय कृषि उत्पादनको बजारीकरण पनि गर्नेछौँ। व्यवसाय दर्ता नवीकरण तथा अन्य प्रशासनिक प्रक्रिया सहज बनाउन स्थानीय सरकारसँग प्रभावकारी समन्वयन गर्नेछौँ। कर, भ्याट, कानुनी व्यवस्था तथा जरिवाना सम्बन्धी जानकारीका लागि निशुल्क तालिम सञ्चालन गर्नेछौँ। सङ्घका महत्त्वपूर्ण बैठक तथा निर्णयहरू सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष लाइभ प्रसारण गरी पारदर्शिता कायम गरिनेछ भन्दै मेरा केही प्रतिबद्धताहरू हजुर समक्ष राखेँ। त्यसै गरी हाम्रो प्यानलमा म रमेश भट्टराई अध्यक्ष उम्मेदवार, त्यसै गरी वरिष्ठ उपाध्यक्ष लोकराज ओझा योतर्फ, त्यसै गरी।
यसो गरौँ न दाइ, तपाईँ।
अब धनगढीमा खान, बस्न र कार्यक्रम हलका लागि होटल जियान हस्पिटालिटी।